नमस्कार साथीहरू, यहाँहरूलाई नयाँ भिडियोमा हार्दिक स्वागत छ। आजको यस भिडियोमा रहेर ब्रोकर खाता भनेको के हो र यो खाता अनलाइन मार्फत कसरी खोल्न सकिन्छ भन्ने विषयमा पुरा भिडियो लिएर उपस्थित भएको छु। तपाईहरुले प्राथमिक शेयर बजारमा लगानी गर्दै आउनु भएको छ, प्राथमिक शेयर बजारबाट आइपिओ प्राप्त गर्नु भएको छ। उक्त आइपिओ बिक्री गर्नको लागि तपाईले अहिलेसम्म ब्रोकर खाता खोल्नु भएको छैन भने तपाईले यो भिडियो हेरिसकेपछि आफैले आफ्नो मोबाइल मार्फत नै घरमै बसेर तपाईले ब्रोकर खाता खोलेर शेयर बजारमा तपाईले शेयर खरिद बिक्री गर्न सक्नुहुनेछ। जुन शेयर खरिद र बिक्री गर्ने खातालाई नै ब्रोकर खाता भनिन्छ। यो खाता खोल्नको लागि नेपाल धितोपत्र बोर्डले 101 वटा कम्पनीलाई नेपालमा मान्यता प्राप्त दिएर उक्त कम्पनीहरूका ब्रान्च विभिन्न सहरहरूमा छन्। तपाईको नजिकको सहरमा सिटीमा कुन ब्रोकरको ब्रान्च छ त्यो तपाईले सर्च गर्नुपर्ने हुन्छ र नजिकैको ब्रान्चमा तपाईले खाता खोल्नु भएको खण्डमा यदि कहिलेकाहीँ तपाईको ब्रान्चमा नै भिजिट गरेर केही काम गर्नु परेको खण्डमा तपाईलाई सहज हुनेछ। कतिपय ब्रोकर कम्पनीहरूले भिडियो केवाइसी मार्फत र केवाइसी अनलाइनबाट नै अपडेट गरेर अनलाइनबाट नै सबै काम गर्ने वातावरण त्यो सिस्टम पनि मिलाएका छन्। त्यसैले तपाईले सबै अनलाइनबाट नै खोल्न सक्नुहुनेछ। मैले आज फुल तपाईको सबै काम अनलाइनबाट नै हुने एउटा ब्रोकर कम्पनीबाट खाता खोलेर तपाईलाई देखाउनेछु र तपाईले सोही अनुसार खाता खोल्नु भएको खण्डमा तपाईले आफैले घरमै बसेर आफ्नो ब्रोकर खाता खोल्न सक्नुहुनेछ। अब म तपाईलाई मोबाइलको स्क्रिनतर्फ लैजान चाहन्छु।
अनलाइनबाट ब्रोकर टिएमएस खाता खोल्नको लागि तपाईँ गुगल अथवा क्रोममा जानुहोला। त्यसपछि कुन ब्रोकर नम्बरबाट खाता खोल्दै हुनुहुन्छ टिएमएस त्यो ब्रोकर नम्बर राख्नुहोला। त्यसपछि सर्च गर्नुहोला। म टिएमएस 49बाट खोल्न गइरहेको छु। यति सर्च गरिसकेपछि तपाईँ अलिकति डाउन जानुहोला। अनलाइन सेक्युरिटिज यसरी देखाउनेछ मेन वेबसाइट, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अगाडि यो सूचना देखाउँछ, यसलाई क्लोज गर्नुहोला। त्यसपछि न्यू टिएमएस लगइन भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँकोमा यो पेज खुल्नेछ। यो पेजमा तपाईँले 6वटा क्राइटेरियामा फर्म फिलअप गर्नुपर्ने हुन्छ, विवरण भर्नुपर्ने हुन्छ। सुरुमा 1 नम्बरमा रहेको छ जेनरल डिटेल। यसमा तपाईँले क्लाइन्ट कोड भनेको छ सुरुमा जुन, यसमा तपाईँले आफ्नो घर परिवारमा यो ब्रोकरमा पहिले नै कसैको खाता छ भने तपाईँले उक्त क्लाइन्ट कोड राख्न सक्नुहुन्छ। यदि छैन भने यसमा केही पनि नलेख्नुहोला। त्यसपछि क्लाइन्ट टाइपमा तपाईँले इन्डिभिजुअल टाइप गर्नुहोला। त्यसपछि मोबाइल नम्बर राख्नुहोला। त्यसपछि ब्रान्च सेलेक्ट गर्नुहोला। त्यसपछि प्यान नम्बर र इमेल राखेर नेक्स्ट क्लिक गर्नुहोला। यो व्यक्तिगत विवरण मैले तपाईहरूलाई नदेखाएर नै भरेर म अगाडि बढ्नेछु, किनकि व्यक्तिगत विवरण सेयर गर्न मिल्दैन। जेनरल डिटेल सबै विवरण सही भरेर तपाईँले नेक्स्ट गर्नुभयो भने तपाईँकोमा यसरी ग्रिन टिक लागेर आउनेछ। त्यसपछि तपाईँले अर्को स्टेपमा फर्म फिलअप गर्नुपर्ने हुन्छ। अर्को स्टेप 2 नम्बरमा तपाईँको इन्डिभिजुअल डिटेल रहेको छ। यसमा तपाईँले फर्स्ट नेम, जुन व्यक्तिको ब्रोकर खाता बनाउँदै हुनुहुन्छ, बच्चा हो भने बच्चाको नाम, यदि ठुलो मान्छे हो भने उसको नाम तपाईँले first name, middle name, last name राख्नुहोला। मिडल नेम छैन भने केही पनि नलेख्नुहोला। त्यसपछि जेन्डर तपाईँले सिलेक्ट गर्नुहोला, डेट अफ बर्थ, त्यसै गरी father name, mother name, grand father name. यसमा तपाईँले एनआरएन हो भने एनआरएनमा यसमा क्लिक गर्नुहोला, होइन भने नोमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ बच्चाको खाता खोल्दै हुनुहुन्छ भने इज माइनरमा तपाईँले यसमा क्लिक गर्नुपर्ने हुन्छ, यदि होइन भने नोमा क्लिक गर्नुपर्ने हुन्छ। यदि बच्चाको खाता हो भने तपाईँले यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले birth certificate number, birth certificate issue date, issue place, त्यसै गरी इस्यु डेट, त्यसै गरी तपाईँले गार्डियन नेममा तपाईँले बच्चाको बाबु अथवा आमाको एकजनाको नामबाट तपाईँले खोल्न सक्नुहुन्छ कसैको। त्यसपछि गार्डियन रिलेसनसिप लेख्नुहोला। त्यसपछि तपाईँको गार्डियनको टेलिफोन नम्बर र इमेल राख्नुहोला। त्यसपछि गार्डियन्स फाइनान्सियल डिटेल तपाईँले सिलेक्ट गरेर त्यसपछि तपाईँले गार्डियन्स कुनै इन्भेस्टमेन्ट कम्पनीमा लगानी छ भने यसमा क्लिक गरेर विवरण दिनुपर्ने हुन्छ। यदि छैन भने नोमा क्लिक गरेर नेक्स्टमा क्लिक गर्नुहोला। इन्डिभिजुअल डिटेल भरेर तपाईँले नेक्स्ट गरिसकेपछि तपाईँको इन्डिभिजुअल डिटेलमा ग्रिन टिक लाग्नेछ। अब तपाईँले एड्रेस डिटेल तपाईँले भर्नुपर्ने हुन्छ। एड्रेस डिटेलमा तपाईँले कन्ट्री नेपाल अटोमेटिक सेलेक्ट छ। त्यसपछि तपाईले प्रदेश, डिस्ट्रिक्ट र पालिका, त्यसपछि वडा र टोल तपाईले यसमा टाइप गरेर नेक्स्टमा क्लिक गर्नुहोला। यदि तपाईको टेम्पोररी एड्रेस फरक छ भने तपाईले प्लसमा क्लिक गरेर त्यो विवरण पनि भर्न सक्नुहुन्छ। यदि दुवै तपाईको एड्रेस एउटै छ, अर्को ठाउँमा बसाइ छैन भने तपाईले सेममा क्लिक गरेर नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले ब्याङ्क डिटेल राख्नुपर्ने हुन्छ। यसमा तपाईले आफ्नो ब्याङ्क सिलेक्ट गर्नुहोला। त्यसपछि ब्रान्च, त्यसपछि एकाउन्ट टाइप सेभिङ अथवा कुन खाता हो त्यो सिलेक्ट गर्नुहोला। त्यसपछि खाता नम्बर राखेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। ब्याङ्क डिटेल भरेर नेक्स्ट गरिसकेपछि ब्याङ्क डिटेलमा ग्रिन टिक देखाउनेछ। त्यसपछि तपाईले बिओआइडी राखेर फेरि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यसमा तपाई कुनै उच्च राजनैतिक पोस्टमा हुनुहुन्छ भने यसमा क्लिक गरेर विवरण लेख्नुहोला। यदि हुनुहुन्न भने नोमा क्लिक गर्नुहोला। नोमा क्लिक गर्दै तपाईले नोमा क्लिक गरेर यसमा सबैमा नो लेखेर तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईकोमा अन्तिममा यो डकुमेन्टको पेज खुल्नेछ। डकुमेन्ट अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईले जुन स्टार दिएको छ त्यो डकुमेन्ट तपाईले अनिवार्य अपलोड गर्नुपर्ने हुन्छ। यसमा तपाईले कुन कुन डकुमेन्ट अपलोड गर्नुपर्छ भन्नुपर्दा जुन नेसनल आइडी कार्डको फोटो तपाईले अपलोड गर्नुपर्छ, त्यसपछि गएर सिटिजन सर्टिफिकेटको ब्याक साइड, त्यसपछि गार्डियन फोटो, अब बच्चाको हकमा गार्डियनको फोटो अनिवार्य भयो। त्यसपछि तपाईले फोटो अपलोड जुन बच्चाको तपाईले ब्रोकर खाता खोल्दै हुनुहुन्छ अथवा ठुलो मान्छेको खोल्दै हुनुहुन्छ भने उसको पासपोर्ट साइजको फोटो अपलोड गर्न पर्यो। त्यसपछि मेरो share detail or demat confirmation भनेको ठाउँमा तपाईले मेरो सेयरको माई डिटेलमा गएर तपाईले पिडिएफ निकालेर त्यो अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि तपाईले सिटिजन सर्टिफिकेटको फ्रन्ट साइड, त्यसपछि सिग्नेचर तपाईले एउटा सेतो पेपरमा तपाईले साइन गरेर अपलोड गर्नुपर्ने हुन्छ। त्यसपछि self carry any government issue ID भनेको यसमा तपाईले नागरिकता आफूले अगाडि समातेर जुन सेल्फी खिच्नु भएको हुन्छ उक्त फोटो तपाईले यहाँ अपलोड गरिसकेपछि तपाईले नेक्स्टमा क्लिक गर्नुहोला। म सबै डकुमेन्ट अपलोड गर्न गइरहेको छु। यो अपलोड गरिएको डकुमेन्ट मैले हाइड गरेर अपलोड गर्छु किनकि सेयर गर्न मिल्दैन। मैले डकुमेन्ट सबै अपलोड गरिसकेको छु। यसरी नै तपाईले डकुमेन्ट अपलोड गर्नुहोला। डकुमेन्ट सबै कम्प्लिट भइसकेपछि नेक्स्टमा क्लिक गर्नुहोला। त्यसपछि तपाईको विवरण यहाँनिर देखाउँछ। यो विवरण तपाईले एकचोटि एग्रिमेन्ट फर्म तपाईले पढ्न सक्नुहुन्छ। यदि तपाईलाई यो फर्म प्रिन्ट गर्न चाहनुहुन्छ अथवा डाउनलोड गरेर सेभ गर्न चाहनुहुन्छ भने प्रिन्टमा क्लिक गर्नुहोला। यसरी क्लिक गरिसकेपछि तपाईकोमा डाउनलोडको अप्सन देखाउनेछ। त्यसपछि डाउनलोड गरेर तपाईले डाउनलोड गरेर राख्न सक्नुहुनेछ। यसरी डाउनलोड गरेर राख्नुहोला। त्यसपछि तपाईले डाउन गएर सबमिट एप्लिकेसनमा तपाईले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि I agree to above term and कन्डिसनमा तपाईले टिक गरेर तपाईले प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले सबमिटमा क्लिक गर्नुहोला। यसरी तपाईले सबमिटमा क्लिक गरिसकेपछि तपाईकोमा यस्तो सक्सेस देखायो भने तपाईको खाता एक दिनभित्र तपाईको जिमेलमा आउनेछ।
यसरी नै तपाईहरुले पनि ब्रोकर टिएमएस एकाउन्ट आफैले घरमै आफ्नै मोबाइलबाट मजाले खोलेर दोस्रो बजारमा सेयर खरिद बिक्री गर्न सक्नुहुनेछ। आफूले प्राप्त गरेको आइपिओ बिक्री गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो, मन परेको खण्डमा लाइक सेयर गर्नुहोला। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ, अहिलेसम्म तपाईले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने यस्तै अपडेटको लागि च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घण्टीलाई थिचेर अल नोटिफिकेसन अन गर्नुहोला। त्यसपछि तपाईले यस्तै अपडेटहरू तुरुन्तै प्राप्त गरेर जानकारी लिन सक्नुहुनेछ। अर्को भिडियोमा फेरि उपस्थित हुनेछु। भिडियोलाई अन्तिमसम्म हेर्नुहुने यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। नमस्कार, धन्यवाद।